भयो र उहाँहरूको पीर सुन्दा पनि यति धेरै गह भरिएर आएको छ र धेरै बोल्न चाहिनँ। धन्यवाद।
थियो पुरानो बानेश्वरमा। अनि काम गर्ने क्रममा जुन काम गर्नुहुन्थ्यो त्यो काम गरेर अनि सामान पुऱ्याउन नयाँ बानेश्वर जानुभएको थियो। जुन मेरो श्रीमान सामान पुऱ्याउन गएर फर्किँदाखेरि उसको चाहिँ पछाडि गोली लागेको रहेछ। पछाडि गोली लागेर उसलाई अब कता कता लगे होइन, हस्पिटलतिर सारा दुनियाँ लगेर पनि उसलाई ठाउँ नपाएपछि लास्टमा ट्रमामा लगेको रहेछ। अनि ट्रमामा लगेपछि ट्रमामा पनि हामी गयौँ। मलाई त थाहा भएन त्यो गोली मेरो श्रीमानलाई गोली लागेको छ भन्ने कुरा त मैले थाहा नपाएको हो। मैले 2 दिनमा मात्र थाहा पाएको। 2 दिनमा आफ्नो श्रीमानलाई गोली लागेको छ भन्दाखेरि कस्तो भयो मलाई, त्यतिखेरसम्म पनि मलाई भन्नुभएको थिएन गोली लागेको छ सन्तोषलाई भनेर मलाई सुनाउनु भएको थिएन। नसुनाउँदाखेरि 2 दिनसम्म सुनाउनु भएन। सबैले मलाई कुरा